हेलो, हाम्रो गुल्मीको सिडिओ साहब बोल्दै हुनुहुन्छ, कृष्ण सर?
हजुर, हो, कहाँबाट गर्नु?
सर नमस्कार है, म उदय सिंह श्रेष्ठ, ध्वनि खबर मिडियाबाट, काठमाडौँ बालुवाटारबाट।
केबाट भन्नुभयो?
काठमाडौँ बालुवाटारबाट ध्वनि खबर मिडियाबाट बोल्दैछु सर, उदय सिंह श्रेष्ठ सम्पादक।
के थियो भन न।
सर, यो गाई गोरुको विषयमा कुरा आइसकेपछि त्यसको विषयमा सरसँग यसो जानकारी लिउँ भनेर।
ए, के कुरा आयो तपाईँ यहाँ?
गाई गोरु समातियो, जनताले समाते, जनताले समातेर बुझाए भन्ने खालको कुरा आयो।
ए, त्यो यस्तो हिजो चाहिँ त्यो उता के भन्छ चन्द्रौटातिरबाट कागज भएको।
हजुर।
होइन?
हजुर।
गाई गोरु चाहिँ अलिकति दुईटा ट्रकमा आएको भन्ने थियो, हाम्रो जिल्लाभित्र छिरेको रहेछन्।
हजुर।
स्थानीयलाई अब हाम्रो त्यो प्रहरी चौकी नभएको एरियातिरबाट छिरेको रहेछ क्या अरे, हाम्रो स्थानीय नागरिकले थाहा पाउनुभएछ अनि हाम्रो प्रहरीलाई खबर गर्नुभयो उहाँले।
हजुर।
खबर गर्नुभयो, त्यसपछि हाम्रो प्रहरीले कागजात हेर्दाखेरि चन्द्रौटाबाट कपिलवस्तुबाट कागजात जेनेरेट भयो भने हामी कहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्था नभएको होइन।
हजुर हजुर।
भयो हुनाले अनि चाहिँ त्यही चन्द्रौटाबाटै अनि क्वारेन्टाइनमा पठाउनु पर्ने भयो हुनाले हाम्रो प्रहरीले चाहिँ त्यही एरियामा अनि उतातिर चन्द्रौटातिर समन्वय गरेर उता कपिलवस्तु पठाइदिएको छ।
सर, हामीले के छ भने दाङबाट गाडी लैजाने क्रममा हामीले पर्दाफास गरिसकेको एउटा विषय पनि छ, बुटोलमा सोधपुछ पनि भएको छ प्रहरीबाट। चनौटाबाट गाडी जाँदाखेरि तपाईँका गुल्मीका पुग्दाखेरि बिचमा बस्ने प्रहरी चौकीहरू पनि पर्छ नि है सर?
बिचमा यस्तो हाम्रो रिडी एरियामा हाम्रो प्रहरी चौकी छ होइन।
हजुर।
तर बिचमा यो चाहिँ बिचमा चाहिँ त्यो के भन्छ अर्को कालीगण्डकी गाउँपालिकाको खै के ठाउँ अर्बेनी भन्ने ठाउँमा, हर्मीचौर भन्ने ठाउँमा चाहिँ भेटेको। त्यहाँ अरू उतातिर स्याङ्जातिरबाट काशीतिरबाट छिर्ने ठाउँहरू पनि छ क्या, त्यहाँ बाटोहरू छ, त्यहाँ चाहिँ हाम्रो प्रहरी चौकी थिएन।
चनौटाबाट हजुरको गुल्मीसम्म पुग्ने बेलामा जहाँ गाई समातियो त्यो बिचमा प्रहरी चौकी चेक जाँच छ कि छैन सर?
हाम्रो एरियाबाट भनेको यता जुन मैले भने नि हाम्रो प्रहरी चौकी भएको एरिया भनेको हाम्रो इन्ट्री पोइन्ट भनेको रिडी एरियामा, रिडी एरियाबाट छिरेको होइन क्या, उता बिचतिरबाट छिरेको रहेछ। अनि त्यसपछि हामीले फेरि चाहिँ हाम्रो इडीको प्रहरीले त्यहाँ पठाएर अनि चन्द्रौटातिर हामीले त्यहाँ चन्द्रौटासँग समन्वय गरेर उता फर्काइदिएको छ उसलाई।
अनि सर, यो गाई मात्रै क्वारेन्टाइन पठाउनु भयो कि त्यो गाईमा सवार जुन जसले गाई ल्याएको थियो ट्रक ड्राइभर लगायत खलासी लगायत मालिकहरूको विषयमा छानबिन गर्नुभएको छ?
के अरे त्यो गाडी सहित नै गाडीमा भएको जे जे सामान थियो गाडी सहितको चाहिँ उसलाई उता पठाइदियो कि हामीले।
अनि मान्छे पनि पठाइदिनु भयो? मान्छे पनि?
हो, सही सही। त्यो ट्रकै सहित उता गएको छ कि चाहिँ त्यो जहाँबाट आएको थियो कागज उसले चाहिँ चन्द्रौटाबाट कपिलवस्तु जनरली चाहिँ त्यो कागज तयार भएर आएको भए हुनाले त्यहीबाटै आवश्यक कारवाही अगाडि बढाउने भनेर अनि त्यहाँ पठाइदियो।
हजुर हजुर, सिडिओ साहब हो होइन सर? सिडिओ साहब भनिसकेपछि जिल्ला प्रशासन भनेपछि सिंहदरबार मानिन्छ जिल्लाको सिडिओ कार्यालय होइन सर? र अर्ध न्यायिक संस्था पनि हो एउटा सिडिओ कार्यालय भनेको। त्यसमा हजुरले यो छानबिन गर्नुहुन्छ कि हुँदैन? अब कसको सामान हो त्यो गाई गोरु, कसले यो काम गरिरहेको छ, त्यो विषयमा अनुसन्धान हुन्छ कि हुन्न सर? अब
त्यो होइन, उता सम्बुचबाट कपिलवस्तुबाट छानबिन भइहाल्छ नि, त्यो हुनैपर्छ। छानबिन हुने कसले ल्याएको हो, अनि त्यो कागज चाहिँ त्यहाँ जसले जसले बनाउनु भएको थियो उहाँहरू सबैलाई हेरेर कपिलवस्तुबाट त्यसको आवश्यक छानबिन भएर आवश्यक कारवाही अगाडि बढाउने।
क्वारेन्टाइनले जसले क्वारेन्टाइनबाट सिग्नेचर गर्छ, जुन गाउँपालिकाले त्यो वडाले सिग्नेचर गर्छ, त्यो सबै कानुनी दायरामा त पर्ला नि सर अब होइन?
पर्छ पर्छ, त्यो चाहिँ हो, सम्बन्धित जिल्लाबाट जहाँबाट सुरुवात भएको छ त्यहीँबाट छानबिन गरेर त्यसलाई कानुनको दायरामा ल्याउने काम हुन्छ कि कपिलवस्तुबाट।
हजुर। सर, हजुरले राम्रो काम गर्नुभयो, खुसी लाग्यो सर। यो विषयमा सुन्दाखेरि मलाई पनि खुसी लागेर फोन गरेँ हजुरलाई। केही थप भए जोडिन्छु है सर। हस्, नमस्कार।